समाचार अब विस्तारमा। आज 19औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। सरकारले काठमाडौँ स्थित सैनिक मञ्च टुँडीखेलमा विशेष समारोहका बीच दिवस मनाएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह सहित उच्च पदस्थ अधिकारीहरू सहभागी थिए। यसपटक समारोहलाई प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा तोडिएको छ। प्रधानमन्त्री शाहले गणतन्त्रको प्रतीक राष्ट्रपति भएकाले राष्ट्रपतिलाई नै सम्बोधन गर्न अनुरोध गरेर यसअघि नै शीतल निवासमा पत्र पठाउनु भएको थियो। सोही अनुसार राष्ट्रपतिले सम्बोधन गर्नुभएको हो। यद्यपि विभिन्न राजनैतिक दलका नेताहरूले शुभकामना सन्देश जारी गर्दा प्रधानमन्त्री शाहले भने कुनै पनि माध्यमबाट दिवसको शुभकामना समेत दिनुभएको छैन। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुकमा सुशासन र समृद्धिको जनचाहना पूरा गर्न राज्य सत्ताको चरित्र, आचरण र राजनैतिक निष्ठामा आमूल परिवर्तन ल्याउनुपर्ने बताउनु भएको छ। राजनैतिक उपलब्धिलाई नागरिकको जीवनस्तरसँग जोड्नका लागि शासकीय स्वरूप र राजनैतिक नेतृत्वको चरित्रमा सुधार आवश्यक रहेको बताउनुभयो। राजनैतिक परिवर्तनले मात्र नागरिकको अपेक्षा पूरा नहुने तर्क गर्दै पौडेलले राजनैतिक दल र नेतृत्वलाई अझ बढ़ी सृजनशील, विनयशील र जनउत्तरदायी बन्न आह्वान समेत गर्नुभएको छ। मुलुकमा बलियो जनादेशसहितको सरकार गठन भएको चर्चा गर्दै राष्ट्रपति पौडेलले वर्तमान सरकारले सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र भ्रष्टाचार विरूद्ध शून्य सहनशीलतालाई मूल मार्गदर्शनका रूपमा अगाडि बढ़ाएको भन्दै खुशी व्यक्त गर्नुभएको छ। तत्कालीन नेकपा माओवादीले चलाएको 10 वर्षे सशस्त्र युद्धको जगमा 2062-63मा भएको जनआन्दोलनले शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र स्थापना भएको आज 19 वर्ष पूरा भएको छ। नवनिर्वाचित पहिलो 18 वर्ष पूरा भएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको घोषणा भएको दिनलाई गणतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले जलवायु परिवर्तनका कारणहरू हिमालहरू संकटमा परेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। 73औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विश्वव्यापी तापमान वृद्धिका कारण हिमतालहरू पग्लने र खानेपानीका मुहानहरू सुक्ने क्रम बढ़ेको बताउँदै हिमालको सुरक्षामा विश्वको ध्यान केन्द्रित गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपालको समृद्धिको प्रमुख आधार पर्यटन र हिमाल नै भएको उल्लेख गर्दै मन्त्री पौडेलले राष्ट्रिय स्वाभिमान र गरिबी निवारणको लागि हिमाली पर्यटनको दिगो विकास आवश्यक रहेको बताउनुभयो। सन् 1953 मे 29 तारीकका दिन तेन्जिङ नोर्गे शेर्पा र एडमण्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गरेको ऐतिहासिक दिनको स्मरण गर्दै मन्त्री पौडेलले हिमाल आरोहण एउटा गहिरो साधना भएको बताउनुभयो। सगरमाथा दिवसका अवसरमा सरकारी निकाय, पर्यटन व्यवसायी, पर्वतारोही सम्बन्धी संघ संस्था एवं स्थानीय तहले हिमाली पर्यटन, सुरक्षित पर्वतारोहण र वातावरण संरक्षण सम्बन्धी कार्यक्रम आयोजना गरेका छन्। दिवसको उपलक्ष्यमा आज बिहान काठमाडौँमा प्रभात फेरी तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको हो। जलवायु परिवर्तनका कारण हिमाल क्षेत्रमा हिउँ पग्लने, हिमतालको जोखिम बढ़ने तथा वातावरणीय प्रभाव देखिन थालेकाले हिमाल संरक्षणलाई विशेष प्राथमिकता दिनुपर्नेमा सरोकारवालाहरूले जोड़ दिएका छन्।
सरकारले आज आगामी आर्थिक वर्ष 2083-84 को आय व्ययको विवरण अर्थात बजेट सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिउँसो 4 बजे बस्ने संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। नेपालको संविधान 2072 अनुसार हरेक वर्ष जेठ 15 गते आगामी आर्थिक वर्षको आय व्यय विवरण प्रस्तुत गर्नुपर्ने प्रावधान छ। संसदमा बजेट प्रस्तुत गर्ने अघिल्लो दिन हिजो अर्थमन्त्री डाक्टर वाग्लेले आगामी बजेटबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराउनु भएको छ। सरकारले स्रोत सुनिश्चितता बिना नै आकार बढाएर 20 खर्बभन्दा बढ़ीको बजेट ल्याउने तयारी गरेको छ। अनावश्यक खर्च कटौती, निजी क्षेत्रको प्रवर्धन, वित्तीय अनुशासनको पालना सहित सुशासनलाई केन्द्रमा राख्दै बजेट ल्याउने बताइएको छ। राष्ट्रिय गौरवका आयोजनालाई स्रोत सुनिश्चितता सहित द्रुत रूपमा सम्पन्न गर्ने व्यवस्था, कमजोर अवस्थाका सार्वजनिक निकाय खारेजी लगायतको घोषणा गर्ने सरकारको तयारी छ। त्यस्तै निजामती कर्मचारीको न्यूनतम 15% तलब वृद्धि गर्ने, करका दरलाई व्यवस्थित र समयानुकूल बनाउने, व्यक्तिगत आयकरको सीमा बढ़ाउने लगायतका घोषणा पनि बजेट मार्फत गर्ने तयारी छ। संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत भएपछि आजै प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक बस्नेछ। बैठकमा अर्थमन्त्री वाग्लेले आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको अनुमान टेबल गर्ने कार्यसूची छ।
हिजो तोलामा 5,500 रूपियाँले घटेको सुनको भाव आज सोही मूल्य बराबरले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 5,600 रूपियाँले बढेको हो। आज सुन तोलामा 2,90,600 रूपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो सुनको भाव तोलामा 2,85,000 रूपियाँ रहेको थियो। यस्तै चाँदीको मूल्य पनि आज बढेको छ। हिजो 4,865 रूपियाँमा कारोबार भएको चाँदी आज 5,040 रूपियाँ कायम भएको छ। नुवाकोटमा हिजो साँझ भएको कार दुर्घटनामा एकजनाको मृत्यु भएको छ, दुईजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार छहरे टोखा सड़क खण्ड स्थित शिवपुरी गाउँपालिका 6 गुर्जे भन्ज्याङमा कार दुर्घटनामा परेर गम्भीर घाइते भएका सिराहा सुखीपुर 2 का 35 वर्षीय सञ्जीव कुमार चौधरीको मृत्यु भएको हो। गम्भीर घाइते सुनसरीको इनरुवा नगरपालिका 5 का 40 वर्षीय उत्सव पोखरेल र काठमाडौँ महानगरपालिका 9 गौरीघाटका 44 वर्षीय लोकेश मिश्रको ग्रान्डी अस्पताल काठमाडौँमा उपचार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफूले सेनालाई गाजाका थप क्षेत्रहरू कब्जा गर्न निर्देशन दिएको बताउनु भएको छ। समाचार संस्था रोयटर्सका अनुसार नेतन्याहुले शुरूआती लक्ष्य प्यालेस्टाइनी क्षेत्रको 70% भागमा नियन्त्रण कायम गर्नु रहेको बताउनुभयो। यो कदम अक्टोबर 2025मा इजरायल र हमास बीच भएको युद्धविराम सम्झौताका शर्तहरूको विपरीत मानिएको छ। गाजाको जनसंख्या पहिले नै समुद्री किनारको अत्यन्त सानो क्षेत्रमा सीमित भएर बस्न बाध्य बनेको छ। अनुमान अनुसार इजरायलले पहिले नै गाजापट्टिको करिब 64% भूभाग प्रभावकारी नियन्त्रण कायम गरिसकेको छ। सन् 2023मा दक्षिण इजरायलमा हमासले गरेको आक्रमणपछि शुरू भएको इजरायलको 2 वर्ष लामो सैन्य अभियानका कारण यो सानो तटीय क्षेत्रको ठूलो भाग भग्नावशेषमा परिणत भएको छ। यसैबीच अमेरिका र इरानबीच सम्झौताबारे सहमति भएको बताइएको छ। जसअनुसार उक्त सम्झौतामा युद्धविरामलाई 60 दिन थप गर्ने तथा इरानको परमाणु कार्यक्रमको भविष्यबारे वार्ता शुरू गर्ने बताइएको छ। तर अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सले युद्ध सम्बन्धी कुनै पनि सम्झौतामा पुग्नु अघि अमेरिका र इरानले अझै धेरै बाँकी मुद्दाहरू समाधान गर्नुपर्ने बताउनुभयो। यद्यपि बीबीसी पर्सियनका अनुसार इरानको अर्ध सरकारी समाचार संस्था तस्निम न्यूज एजेन्सीले सम्झौताले अझै अन्तिम रूप लिन नसकेको र यसको पुष्टि पनि नभएको बताएको छ। यसअघि हिजो अमेरिकी अधिकारीहरूले दुवै देशबीच सम्झौताको प्रारूपमा सहमति बनेको तर यसलाई अझै डोनाल्ड ट्रम्प र इरानी नेतृत्वको स्वीकृति आवश्यक रहेको बताएका थिए।
र अब खेल समाचार। काभा महिला भलिबल च्याम्पियनशीपको फाइनल खेल आज हुँदैछ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा अपराह्न 4 बजे शुरू हुने खेलमा साबिक विजेता इरानले उपाधिको लागि काजाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। इरान हिजो भएको सेमी फाइनल खेलमा नेपाललाई सोझो सेटमा पराजित गर्दै फाइनल प्रवेश गरेको हो। लीग चरणमा इरानले काजाकिस्तानलाई सोझो सेटमा पराजित गरेको थियो। इरानले गत वर्ष तास्केन्दमा आयोजक उज्बेकिस्तानलाई सोझो सेटमा हराएर उपाधि जितेको थियो। त्यसअघि सन् 2024मा काठमाडौँमा भएको खेलमा नेपालले इरानलाई हराएको थियो। यस्तै नेपालले आज तेस्रो स्थानको लागि भारतसँग प्रतिस्पर्धा गर्दैछ। खेल दिउँसो 2 बजे शुरू हुनेछ। लीग चरणमा नेपाल प्रतिस्पर्धात्मक खेलमा भारतसँग 3-2 सेटले पराजित भएको थियो। नेपालका प्रशिक्षक जगदीश भट्टले भारतलाई हराएर तेस्रो हुँदै एसिया कपलाई छनौट लक्ष्य रहेको बताएका छन्। इरान र काजाकिस्तान छनौट भइसकेकोले अब यस प्रतियोगितामा तेस्रो हुने टोली एसिया कपमा पुग्नेछ। त्यसैले नेपालको एकमात्र लक्ष्य तेस्रो हुने भएको भट्टको दावी छ। पहिलो संस्करणको च्याम्पियन भारत पनि बिहिबारै काजाकिस्तानसँग पहिलो सेमी फाइनलमा सोझो सेटमै पराजित भएको थियो।